एउटा जिल्लामा 1 करोडको दरले 8 करोड पैसा छ। एउटा जिल्लामा दुईटा एनजिओ छनौट गर्नुपर्ने। त त्यो दुईटा छनौट गर्नको लागि पहिले मन्त्रालयले 48वटा जति म्याक्सिमम 48वटा आशय पत्रहरू आह्वान गरेर त्यसमा 193वटा चाहिँ पर्यो। हामीले सूचना निकालेका थियौँ र सबलाई थाहा छ म फेयरली काम गर्छु भनेर। कम्पिटिसन पनि यसपालि बढी भएको कारण पनि त्यही हो क्या। के भने यिनले जसरी गर्छन् पिटाइ खान्छन् तर फेयरली निकाल्छन् भन्ने एनजिओलाई पनि थाहा भएको कुरो हो। त्यही भएर 193वटालाई म आफै बसेर मूल्याङ्कन गर्न लगाएँ, अब त्यसको खोल्न लगाएँ। अब उहाँहरूले दुई तिनजना अरू पनि भन्नुभएको थियो, म सबलाई चाहिँ माइल्डली चाहिँ सुनेको थिएँ, म गर्छु त भनेको थिइनँ। त मलाई थाहा थियो कि म निष्पक्ष गर्छु, निष्पक्ष गरेँ। तपाईँहरू मिडियालाई म देखाउन तयार छु, त्यो फाइलभित्र पनि छ, अर्को फाइल पनि छ, उहाँले राखे पनि म अर्को फोटोकपी गरेर राखेको छु। अनि त्यो एकदम उचित मूल्याङ्कन भएको छ। को पर्यो को पर्यो I don't know. उहाँको एउटा एनजिओ, उहाँले पैसा बुझिसकेको एनजिओ चाहिँ पर्दै परेन। अब पैसा बुझिसकेको छु, मलाई अहिले सुरु गर्नुभयो त्यही कुरोबाट, मैले पैसा बुझिसकेको छु, तपाईँले तिर्नुहोस् पैसा भन्नुभयो, तपाईँले तिर्नुपर्छ त्यो पैसा नगरेको बापत। मैले तपाईँले बुझेको पैसा तपाईँ तिर्नु हो नि, तपाईँले बुझेको पैसा म किन गरिदिन्थेँ भन्ने बित्तिकै चट्कन लगाउन थालिहाल्नुभयो। अनि सभामुखजीहरूले,
कसले चर्का हान्नुभयो?
विजय यादव अर्थमन्त्री,
अनि त्यसपछि कति?
म यो